नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमाले तनहुँको दशौँ जिल्ला अधिवेशन बैशाख 28 र 29 गते तनहुँको दमौलीमा हुने। दशौँ जिल्ला अधिवेशनको लोगो केन्द्रीय सदस्य तिलक परियारद्वारा सार्वजनिक। सरकारसँगको सम्झौता कार्यान्वयन नभएपछि अपाङ्गता अधिकारकर्मी दीपक भण्डारीले काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा पुनः अनसनमा। लामो समयदेखि व्यास नगरपालिका वडा नम्बर 14 केशवटारमा बस्दै आएका घरविहीन मनबहादुर थापाको घर स्थानीयको सक्रियतामा निर्माण हुने र लियो क्लब अफ तनहुँको वर्ष 2024-25 को अध्यक्षमा सागर घिमिरे चयन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँको दशौँ जिल्ला अधिवेशनको बैशाख 28 र 19 गते तनहुँको दमौलीमा हुने भएको छ। अधिवेशनको जानकारीका लागि लोगो सार्वजनिक कार्यक्रमका लागि आयोजित पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी दिएको हो। नेकपा एमालेका केन्द्रीय सदस्य तिलक महतले अधिवेशनको लोगो सार्वजनिकरण गरे। केन्द्रीय सदस्य महतले 2081 साल नेकपा एमालेको पार्टीभित्रको शुद्धिकरण र सुदृढीकरणको अभियान रहेको बताउँदै उनले नेतृत्व सर्वसम्मत चयन गरिने बताए। तनहुँको गत उपनिर्वाचनमा नेकपा एमाले किन मत घट्यो त्यसको समीक्षा समेत अधिवेशनमा हुने महतको भनाइ छ।
4 दिनभित्र हामी सक्छौँ भन्ने लाग्छ। प्रचार विभागको प्रमुख पार्टीको उपसचिवले यहाँको प्रतिनिधिको व्यवस्थापनको कुरा सबै कुराहरू अगाडि भनि नै सक्नुभयो। अध्यक्षज्यूले केही जिज्ञासा राख्नुभयो र हामी अधिवेशनलाई सर्वसम्मत बनाउने कोसिस गर्दैछौँ। गण्डकी प्रदेशका धेरै जिल्लाहरू सर्वसम्मत भएका छन् र भएन भने पनि प्रजातान्त्रिक प्रक्रियालाई पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले सुदृढ गर्ने सन्दर्भमा निर्वाचनै भयो भने पनि त्यसलाई अन्यथा हामीले मान्ने छैनौँ। र म अब यो 3 वर्षको पार्टीको जिल्ला कमिटीको अवधि हुने थियो। पार्टी केन्द्रले सङ्गठनलाई सुदृढीकरण गर्ने, पार्टीलाई बलियो बनाउने, पार्टीलाई एक नम्बरको पार्टी बनाउने सन्दर्भमा देशभरिका सबै जिल्लामा अधिवेशनको तयारीमा अगाडि बढिरहेको बेला अब लाग्छ श्री प्रसाद कमरेड जो अध्यक्ष हुनुहुन्छ उहाँको पनि 2 वर्ष 2 महिना करिब 3 महिना भएको छ। 8-9 महिना समय त यो कमिटीको छँदै थियो। केन्द्रको निर्देशनमा निर्णयमा हामी केन्द्रीय कमिटीको 7औं बैठकले त्यो निर्णय पनि गर्यौँ र देशभरि गरिरहेको सन्दर्भमा देशका धेरै प्रदेशहरूभन्दा गण्डकी प्रदेशमा छिटो हामी अधिवेशन सक्दैछौँ र हामीले अब 62,000 पार्टी सदस्य भएको गण्डकी प्रदेश, त्यो मध्येको करिब 7,000 तनहुँ, अब हामीले जेठ मसान्तसम्म गण्डकी प्रदेशका 85वटै वडा भनौँ पालिकाका वडा तहका समेत अधिवेशन गर्ने निर्णयका साथ हामी लागेका छौँ। यो जिल्ला अधिवेशन हामीले यसको अन्तिममा सक्छौँ। त्यसपछि जेठ महिनामा हामीले पालिका तहका सबै पालिका र सबै वडाहरूका अधिवेशन पनि सम्पन्न गर्छौँ र सँगै जनसङ्गठनहरूका अवधि पुगेका अब अधिवेशनहरू पनि सम्मेलनहरू पनि यो बिचमा गर्छौँ।
अधिवेशनको लागि जानकारी दिन बिहिबार पार्टी प्रचार विभागको आयोजना र प्रेस चौतारी नेपाल तनहुँको समन्वयमा पत्रकार सम्मेलन कार्यक्रम गरिएको थियो। नेकपा एमाले तनहुँका जिल्ला अध्यक्ष श्रीप्रसाद श्रेष्ठले लोगो मार्फत तनहुँको महत्त्वपूर्ण व्यक्तित्वलाई राष्ट्रियकरण गर्न लागि जानकारी दिए।
पार्टीले पार्टीकरण गर्न खोजे होइन कि यो तनहुँ जिल्लाको परिचयलाई व्यापकता गर्नका लागि यो काम गर्यो। अझै अब बरु सुझाव चाहिँ आएको होइन, अब मलाई चाहिँ तपाईँहरूले भन्दै जाँदाखेरि गोकुल जोशीको नाम छुट्यायो भने भए राखेको हुन्थ्यो कि भन्ने एउटा तर्का छुट्यो कि भन्ने लाग्ने, सबै कुरा नसमेट्न सक्छ, भद्दा हुनसक्छ भन्ने त त्यो आएन होला। अरू हिसाबले भन्ने हो भने अझ व्यासको कुरा गर्नुहोस् या भानुभक्तको कुरा गर्नुहोस् होइन, एकदेव आलेको नि कम्युनिस्ट आन्दोलनको मात्रै होइन, स्थापनामा स्टार्टिङ त कास्टिङ त नेपाली कङ्ग्रेससँगै आबद्ध मान्छे हो उहाँ पनि। त्यो वाम लोकतान्त्रिक आन्दोलनको पर्यायवाची हो एकदेव आले चाहिँ। त्यसै गरिकन व्यासको कुरा त यो त संसारलाई नै एउटा ज्योति दिने एउटा व्यक्तित्व तनहुँ जिल्लामा छ भन्दाखेरि यसले पोजिटिभै सन्देश जान्छ। किनभने एमाले कण गर्न खोजे होइन, कम्युनिस्ट पार्टी कण होइन कि कम्युनिस्ट पार्टीले तनहुँ जिल्लाको चाहिँ परिचय, तनहुँ जिल्लाको के हो त, के भन्दा चिनिन्छ तनहुँ जिल्लालाई भन्दाखेरि उहाँहरूको तिनवटा विशेषतालाई अलिक विशेष फोकसिङ गरेर चाहिँ चिनाउन खोजेको, तनहुँ जिल्लाको परिचयलाई चाहिँ ध्यान दृष्टि लाउन खोजेको भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ।
नेकपा एमाले प्रचार प्रसार विभाग प्रमुख पार्टी उपसचिव प्रदीपराज अधिकारीले नेकपा एमाले तनहुँमा 6466 जना पार्टी सदस्य रहेको जानकारी दिए। अधिवेशनमा 20 जना सदस्य बराबर एक प्रतिनिधि रहने व्यवस्था गरिएको उनले जानकारी दिए। 543 जना प्रतिनिधि निर्वाचित हुने र मनोनितबाट 27 गरी 569 प्रतिनिधि अधिवेशनमा सहभागी हुने उपसचिव अधिकारीको भनाइ छ।
यसले टोटलमा हाम्रो प्रतिनिधि सङ्ख्या भनेको 569 जनाको बिचमा हामीले यो दशौँ जिल्ला अधिवेशन सम्पन्न गर्नेछौँ। र यो दशौँ जिल्ला अधिवेशनमा घिरिङबाट 36 जना प्रतिनिधि आउनुहुनेछ। त्यसै गरेर भिमालबाट 58 जना, रिसिङबाट 13 जना, म्याग्देबाट 30 जना, शुक्लाबाट 92 जना, ब्यासबाट 48 जना, बन्दीपुरबाट 22 जना, भानुबाट 47 जना, त्यसै गरेर आबुबाट 10 जना र देवघाटबाट 16 जना प्रतिनिधिहरू यो जिल्ला अधिवेशनमा समावेश हुनुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो 443 जना प्रतिनिधिहरू यसमा आउँछन्। र हामीले अघि मैले भने महिलाहरूको पनि हामीले त्यो 33% महिला सुनिश्चित गर्ने गरेर 3 जना प्रतिनिधि बराबर 1 जना महिला चाहिँ अनिवार्य गर्ने गरेर हामीले त्यसमा समावेश गरेका छौँ। यदि 3 जना महिला आउने स्थिति बनेन, त्यहाँ चाहिँ एक महिलाको चाहिने सदस्यता नभएको अवस्थामा त्यो सिट सुरक्षित रहनेछ। त्यसमा चाहिँ प्रतिनिधि पुरुष आउन नपाउने स्थिति हामीले त्यसमा बनाएका छौँ। यो ढङ्गबाट पनि हामीले प्रतिनिधि लिएर आउँदैछौँ।
जिल्ला अधिवेशन बैशाख 28 गते व्यास नगरपालिका 3 देउराली नगर तमुदी महिला आमा समूहको भवनमा उद्घाटन हुने र पार्टीका महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम रहेको नेकपा एमाले प्रचार प्रसार विभागले जनाएको छ। सरकारसँगको सम्झौता कार्यान्वयन नभएपछि अपाङ्गता अधिकारकर्मी दीपक भण्डारीले काठमाडौँको रत्नपार्कमा अनसन पुनः सुरु गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग भएको सम्झौता कार्यान्वयन नभएपछि भण्डारी मङ्गलबारदेखि आम हडतालमा बसेका हुन्। स्पाइनल कर्ड नामक अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत वृत्ति, सहायक सामग्री, सामाजिक सहयोगको व्यवस्थाको लागि मन्त्रालय र अपाङ्गता भएका व्यक्तिको समूहबीच चैत 14 गते सहमति भएको थियो। उक्त सहमति एक महिनाभित्र समेत कार्यान्वयन नभएपछि अनसन बस्न बाध्य भएको भण्डारीले बताए। मङ्गलबारदेखि अनसन सुरु गरेका भण्डारीले सरकारी निकायबाट कुनै पनि प्रतिक्रिया प्राप्त नभएको बताए। अनसन सुरु गर्नुअघि उनीहरूले सहमति कार्यान्वयनबारे मन्त्रालयसँग जानकारी माग गरेका थिए। मन्त्रालयले उक्त प्रस्ताव मन्त्री परिषदमा पठाएको भन्दै अघिल्लो बिहिबार निर्णय हुने बताएको थियो। तर सोमबार बुझ्दा अर्थ मन्त्रालयबाट सहमति नआएकोले भण्डारीले अनसन सुरु गरेका थिए। काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा दोस्रो अनसनमा रहेका उनले स्वास्थ्य अवस्था कमजोर बन्दै गएको जनाइएको छ। अब पनि बाँसको चाँजो पाँजो मिलाउन सडकमा भिख माग्न बाध्य भएको छु भन्ने ब्यानर बनाएर घर घरमा आर्थिक सहयोग माग्दै हिँडेर सरकारलाई नैतिक दबाब दिने उनीहरूको तयारी छ। यसैबीच सहृदय मञ्च तनहुँ नेपालले भण्डारीको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। सङ्घकी अध्यक्ष सावित्री सुवेदीले एक विज्ञप्ति जारी गर्दै भण्डारीको आन्दोलनप्रति संस्थाको पूर्ण समर्थन र ऐक्यबद्धता रहेको उल्लेख छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन कानुनका साथै यस अगाडिको सम्पूर्ण सहमतिको अक्षरशः कार्यान्वयन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दै पूर्ण अशक्त र अपाङ्गता भएका व्यक्ति दीपक भण्डारीको जीवन रक्षाका निम्ति समेत संस्थाले अपिल गरेको छ। युवा नेता तथा समाजसेवी नवीनराज पौडेलले तनहुँको 10 विद्यालयलाई आर्थिक सहयोग गरेका छन्। पौडेलले तनहुँका 10 उत्कृष्ट सामुदायिक विद्यालयलाई 1,50,000 बराबरको पुस्तकालय र्याक दिने घोषणा गरेका हुन्। उनले बिहिबार आफ्नो जन्मदिनको अवसर पारेर विद्यालयलाई सहयोग गर्ने घोषणा गरेका हुन्। रिस्ती विकास समाजका अध्यक्ष समेत रहेका उनले संस्था मार्फत विद्यालयलाई सहयोग गर्ने बताएका हुन्। साथै उनले 1,11,111 रुपियाँको अक्षय कोष मार्फत वार्षिक ब्याज आम्दानीबाट एकजना श्रमजीवी पत्रकारलाई सम्मान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आगामी वर्षहरूबाट पत्रकार सम्मान कार्यक्रम कार्यान्वयन गर्ने उनको योजना रहेको छ। पछिल्लो समय गृह जिल्ला तनहुँमा सक्रियता बढाएका पौडेलले झन्डै 3 दशकपछि गाउँ फर्केर घर पुनर्निर्माण समेत लागेका छन्। सञ्चारकर्मसँगै राजनीतिमा लागेका उनी पदभन्दा पनि सेवामुखी भएर समाजसेवामा लाग्ने बताउँछन्। मानिसहरूले गाउँ छाडेर अन्यत्र बसाइसराई गरेकोमा उनले दुःख समेत लागेको बताएका छन्। विकास बिस्तारै गाउँ आउँदैछ, अब युवा पनि गाउँमा फर्किनुपर्छ। आफू गाउँ फर्क अभियानलाई सार्थक बनाउन सधैँ क्रियाशील हुने उनको भनाइ छ। लियो क्लब अफ तनहुँको अध्यक्षमा सागर घिमिरे चयन भएका छन्। क्लबको बुधबार सम्पन्न वार्षिक साधारण सभाले वर्ष 2024-25 को अध्यक्षमा घिमिरेलाई चयन गरेको हो। क्लबको प्रथम उपाध्यक्षमा रोबिन श्रेष्ठ, द्वितीय उपाध्यक्षमा आकाश खनाल, तृतीय उपाध्यक्षमा राम श्रेष्ठ, सचिवमा मुकेश बिडारी र कोषाध्यक्षमा प्रकाश गुप्ता सरसम्मत रूपमा चयन भएको क्लबका निवर्तमान अध्यक्ष लियो मोहम्मद गफार सुदीपले जानकारी दिए। लामो समयदेखि व्यास नगरपालिका वडा नम्बर 14 केशवटारमा बस्दै आएका घरविहीन मनबहादुर थापाको घर स्थानीयको सक्रियतामा निर्माण हुने भएको छ। घरविहीन थापाको घर नभएपछि स्थानीयको बाख्राको खोरमा लामो समयदेखि जीवनयापन गर्दै आएका उनको दैनिकी ज्यालाद्वारीबाट जीवनयापन गर्दै आएका छन्। विगत 6 दशकदेखि व्यास नगरपालिका 14 को केशवटारमा जीवन बिताएका थापाको घर नभएर बाख्राको खोरमा परिवार पाल्दै आएकोमा स्थानीयको सक्रियतामा सहयोग उठाएर घर निर्माण गर्न लागि व्यास 14 का वडा सदस्य दुर्गा बहादुर आलेले बताए। श्रीमती र 3 छोरीका साथ अर्काको टहरोमा बस्दै आएका मनबहादुरको छोरीको विवाहपछि ज्वाइँ लगायतलाई समेत अर्काको घरमा सुताउनु पर्ने बाध्यता भएपछि गाउँले र सम्बन्धित निकायबाट आर्थिक सहयोग जुट्याउन थालिएको हो। घर निर्माणका लागि व्यास नगरपालिकाबाट रु 60,000 आर्थिक सहयोग प्राप्त हुने वडा सदस्य आलेले बताए। त्यसैगरी थापाको घर निर्माणका लागि मधुमाया थापाबाट 30,525, दरिमाया थापाबाट 21,025, गोमन सिंह आलेबाट 20,000, होम आलेबाट 5,000 आर्थिक सहयोग प्राप्त भएको वडा सदस्य आलेले बताए। यसैगरी एसओएसको परिवार पुनर्स्थापना कार्यक्रमबाट थापाको लागि शौचालय र बाख्राको खोर निर्माण गरिदिनु भएको छ। घर नहुँदाको दुःख देखेर स्थानीयको सक्रियतामा घर निर्माणका लागि पहल गरिदिँदा आफूलाई साह्रै खुसी लागेको उनले बताए। स्थानीय गाउँलेको सक्रियता र श्रमदानबाट घर निर्माणका लागि हुँदा इच्छुक व्यक्तिहरूले घर निर्माणका लागि सक्दो सहयोग गरिदिन वडा सदस्य दुर्गाबहादुर आलेले अनुरोध गरे। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपा एमाले तनहुँको दशौँ जिल्ला अधिवेशन वैशाख 28 र 29 गते तनहुँको दमौलीमा हुने। दशौँ जिल्ला अधिवेशनको लोगो केन्द्रीय सदस्य तिलक परियारद्वारा सार्वजनिक। सरकारसँगको सम्झौता कार्यान्वयन नभएपछि अपाङ्गता अधिकारकर्मी दीपक भण्डारीले काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा पुनः अनसनमा। लामो समयदेखि व्यास नगरपालिका वडा नम्बर 14 केशवटारमा बस्दै आएका घरविहीन मनबहादुर थापाको घर स्थानीयको सक्रियतामा निर्माण हुने र लियो क्लब अफ तनहुँको वर्ष 2024-25 को अध्यक्षमा सागर घिमिरे चयन। हस्त तपाईँ हाम्रो आफ्नै तनहुँ टेलिभिजन गाउँघर सहर समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।